हेलो एन्ड नमस्कार, म हुँ सुदेश गुरुङ र तपाईँ हेर्दै हुनुहुन्छ गफ गाफ अनफिल्टर्ड। र तपाईँहरूलाई थाहा नै छ, म रियल्टरको पनि काम गर्दै आएको छु र प्रिभियसली मैले रियल्टर गेस्टहरूलाई पनि मेरो पडकास्टमा ल्याउने गरेको छु। र आज मैले ल्याएको छु one of my mentor in this field. उहाँ चाहिँ रियल्टरको काम गर्दै आउनुभएको छ अटोवा सहरमा र उहाँको नाम छ नारायण छेत्री, एनबी छेत्री भनेर चिनिन्छ। नारायण दाई, गफ गाफमा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सुदेश भाइ, thank you so much.
अहिले कतिको के चल्दैछ त? What's going on in your life?
अब यस्तो छ, प्रोफेसन प्लस पर्सनल लाइफमा बिजी बिजी छु। अब प्रोफेसनले रियल्टरको पेसा पनि छ, यसले व्यस्त बनाइहाल्छ। हजुरलाई थाहै छ, तपाईँ आफै पनि रियल्टर है।
हजुर,
अनि अर्को कुरा साना नानीहरू बाबुहरू भएको हुनाले बाबुहरूको एक्टिभिटिज त्यसमा व्यस्त। त्यो सँगसँगै अब समर छ, समर भन्ने बित्तिकै हामीले धेरै आउटडोर एक्टिभिटिजहरू गर्ने, आफू पनि पार्टिसिपेट हुने, त्यसैमा बितिरहेछ।
अलिअलि बिजी हुनुहुन्छ।
हो।
मैले चाहिँ I really wanna create more content with you अनि I'm really excited for this one, किनभने I remember almost 2 years ago तपाईँले मलाई कल गरेर भाइ म रियल्टरमा काम गर्दैछु, let's meet भनेर हामी कफी खानु बस्यौँ टिम होटलमा।
Thank you sir.
अनि तपाईँले यति धेरै इन्करेज गर्नुभयो, किनभने म त्यति बेला त भर्खर पढिरहेको थिएँ रियल्टरको। अनि इन्करेज गर्नुभयो, पास गर्नु, एनी हेल्प चाहियो भने म छु, अनि एन्सरहरू नि गर्नुभयो होइन। अनि यो you're focusing more on collaboration than competition होइन।
एब्सोल्युटली हो, त्यो नै हो।
अनि त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो कि अब होइन, somebody who's trying to help me work together. त्यही भएर नि यो तपाईँ अहिलेदेखि बोलाएको होइन, बल्ल बल्ल मिल्यो होइन।
Thank you so much. Sorry, मैले पहिले आउने कोसिस गरेको थिएँ, एकदमै व्यस्त भावनाले आउन पाइनँ। हो, हजुरले सुरुदेखि नै सायद पहिलो एपिसोड पछाडि मलाई आउन रिक्वेस्ट गर्नुभएको थियो, धन्यवाद त्यसको लागि। पक्कै पनि रियल इस्टेटमा हामी सँगसँगै छौँ, अझ हामी एउटै ब्रोकरेजमा काम गर्छौँ। त्यो एकदमै मेरो लागि र तपाईँको लागि पनि एउटा भनौँ न अपर्च्युनिटी पनि छ, हामीलाई च्यालेन्ज पनि छ। मैले सधैँ भन्ने गर्छु, यसमा कम्पिटिसन होइन, कम्पिटिसन त कि त सेल्फ कम्पिटिसन, आफैले आफैलाई च्यालेन्ज गर्ने भयो। तर सबैभन्दा मेरो always my focus is on team work, collaboration. हामी एक्लै ग्रो हुन सक्दैनौँ, त्यो जमाना छैन, अब सँगसँगै ग्रो हुनुपर्छ, त्यस्तो लाग्छ मलाई।
या द्याट्स त्यही त, that's really inspiring. I think मेरो लागि पनि त्यसले हल्का माइन्डसेट चेन्ज पनि गर्यो होइन, कि म केमा फोकस गर्ने त मेरो लाइसेन्स आएपछि होइन। Am I focusing on trying to build my brand as a realtor Sudesh Gurung or working collaboratively to support the community and the clients होइन।
absolutely.
ओके, कसरी यो रियल्टर पेसामा लाग्नुभयो त? किनभने as far as I know तपाईँ सोसल वर्कमा पनि हुनुहुन्छ होइन, कम्युनिटी वर्कमा पनि। What motivated you to be a realtor?
Basically के छ भने म पहिले त अटोवा आएको होइन, क्यानाडाको मेरो माइग्रेसन सस्काचियन त्यो रिजाइनामा
Okay.
हामी मुभ गऱ्यौँ 2016मा। त्यसपछि सबै इमिग्रेन्टको इनिसियल स्टोरी भने जस्तै सानो जब जहाँ चाहिँ पाइन्छ त्यस्तै बेसिक जबहरू गर्दै गर्दै जाँदा मैले चाहिँ मेरो एकजना दाजु हुनुहुन्छ विनोद सुवेदी, उहाँले मलाई एकदम इन्करेज गर्नुभयो, युनिभर्सिटी जानुपर्छ, यहाँ नपढी हुँदैन भन्ने लाग्यो। सुरु सुरुमा के लाग्थ्यो भने नेपालको डिग्री भए पुग्छ जस्तो लाग्थ्यो कि, किनभने पुग्ने पढाइ लगभग थियो, तर त्यसले पुगेन। युनिभर्सिटी गएँ, त्यसपछि मैले सोसल वर्क डिग्री लिएँ युनिभर्सिटी अफ रिजाइनाबाट। त्यसपछि म सोसल वर्क भएर काम गर्न थालेँ। पछि 2019मा मैले आफ्नो घर रिजाइनामा पहिलो मेरो घर किनेँ। त्यति बेला मेरो केही रियल्टर साथीहरूसँग भेट भयो र बेसिकल्ली त्यसपछि मैले अरू हाम्रो नेपाली कम्युनिटीका साथीहरूलाई घर किन्न इन्करेज गर्ने र घर हेर्न जाने, बुझ्ने, त्यो आफ्नो घर त किनिसक्यो, त्यसपछि अरूका घर अरू साथीहरूलाई पनि घर किनाउनलाई हिँड्ने, घरहरू हेर्ने गर्न थाल्यो। त्यसले मलाई एउटा मोटिभेसन के भयो भने यो मेरो प्रोफेसन हो भन्ने मलाई त्यति बेलादेखि फिल भइरहेको थियो, तर त्यो बेस्ट अपर्च्युनिटी आइसकेको थिएन। किनभने अब सुरु सुरुमा सबै हाम्रो लाइफ भनेको एकातिर जब गर्नुपर्ने, फाइनेन्सियल फ्यामिली फाइनेन्स चलाउनु पर्ने, अनि सानो बच्चा बच्चीलाई ग्रो गर्दै लानुपर्ने, त्यो च्यालेन्ज भएर मैले त्यो अवसर पाएको थिइनँ। त्यसपछि 2022मा मैले जब लिएर यो चिल्ड्रेन्स सोसाइटी अटोवामा म जब लिएर मुभ भएँ।
Okay.
त्यति बेला लगभग हाउसिङ मार्केट भनेको एकदमै भनौँ न क्राइसिसमा भन्छु म, त्यो अननेचुरल ग्रोथ, अनएक्सपेक्टेड ग्रोथ थियो र धेरै मान्छेहरूको पहुँचबाट घर बाहिर थियो, किनभने price was hiking every day होइन, त्यस्तो थियो। त्यसपछि मैले चाहिँ मेरो पहिलो प्लान थियो विदिन 3 मन्थमा घर किन्ने, किनभने मेरो उतातिर घर थियो, अलिअलि पैसा पनि आएको थियो। तर पछि मैले जब यो मार्केट एकदमै अप एन्ड डाउन, एकदमै त्यो भनौँ न हाम्रो प्रेडिक्सन बाहिरको भयो, त्यसपछि होइन म यो प्रोफेसनमा आफै लिनुपर्छ, जम्प गर्नुपर्छ भनेर डिस्पाइट those challenges, market एकदम अनप्रेडिक्टेबल थियो होइन, मान्छेहरू 500Kमा लिस्ट भएको घर 700मा 800मा पनि बिक्री हुने, बिडिङ आफ्टर बिडिङ भइरहेको थियो नि त। त्यसपछि मैले आफैले होइन यो म गर्नुपर्छ भनेर यसमा लागेँ र अहिले म एकदमै खुसी छु। किन खुसी छु भने हो मेरो सोसल वर्क प्रोफेसन हो, म क्लाइन्ट सर्भिस गर्छु, क्यानाडा आएदेखि नै मैले सोसल वर्कर भएर काम गरेँ र त्यो पनि एक किसिमको हामीले एभ्रिडे क्लाइन्ट सर्भ गर्छौँ होइन, भने यो पनि क्लाइन्ट सर्भिस हो। त्यसैले हाम्रो फोकस के हो भने क्लाइन्ट सेटिस्फ्याक्सनै फोकस हो होइन।
ओके।
बोथ एङ्गलमा हाम्रो के छ भने त्यो फ्रन्ट लाइनमा रहेर काम गर्ने भन्छ नि त है। अब यो हाम्रो रियल इस्टेटमा के हुँदो रहेछ भने रियल्टर पनि एउटा फ्रन्ट लाइनर वर्करै हो होइन। तपाईँ विलमा हुनुहुन्छ, विभिन्न घर देखाउनुहुन्छ अनि क्लाइन्टको निडहरूलाई म्याच गर्नुहुन्छ र सकेसम्म म्याक्सिमम् तपाईँले बेस्ट आउटकम दिन कोसिस गर्नुहुन्छ। त्यसैले त्यो दुई तिनवटा फ्याक्टर, एउटा त प्रोफेसन भइसकेपछि त यसले केही इन्कम जेनेरेट पनि गर्ने भयो होइन, त्यो त ओभियसली हुन्छ नै। त्यो सँगसँगै क्लाइन्ट सेटिस्फ्याक्सन त्यो मेरो लागि ठुलो कुरा हो। यो सबै कुराले गर्दा यतातिर जम्प हानियो र I'm very happy what I have been doing and what I have chosen as a realtors. अब यो मेरो रिटायरमेन्टसम्मको प्रोफेसन हो, मैले यसलाई गिभअप गर्दैन भन्ने लागेको छ अहिले। So yeah, things going okay so far.
त्यसो भने रियल्टरको जब एटलिस्ट 3 इयर्स भयो अब है, 20, 3 इयर्स हो।
हो।
मलाई पनि यही क्वेसन सोधेको थिएँ। म सिबिसी रेडियोमा इन्टरभ्यू गर्नु गएको थिएँ अनि social work and recently realtor नै भएछ अरे, कसरी चाहिँ भयो, like what's a similarity? And त्यो म चाहिँ त्यति बेलै I was very nervous, I couldn't think about होइन। अनि अहिले तपाईँले भन्दा नि I can relate कि क्लाइन्ट सेटिस्फ्याक्सन, सोसल वर्कमा नि जाने हो, क्लाइन्टहरूलाई सपोर्ट गर्ने हो, रियल्टरमा पनि I think we're just doing the same thing होइन।
एब्सोल्युटली।
हो नि, हो नि।
एब्सोल्युटली हो। के छ भने मैले हेर्ने जस्तो हाम्रो लेन्स, हामी सोसल वर्क, हजुर पनि सोसल वर्कबाट र म पनि सोसल वर्क पढेको भएर हाम्रो लेन्स के हो भने हेल्पिङ प्रोफेसन हो होइन। कहिलेकाहीँ रियल इस्टेटलाई मिसकन्सेप्सन तरिकाले एउटा रियल्टरलाई त्यो मिसइन्टरप्रिटेसन गर्ने, अझ ठेट नेपाली भाषामा भन्दा दलाल होइन, त्यो छ नि त होइन भन्ने छ। अब यहाँ त रियल्टर भनेको लाइसेन्स प्रोफेसन हो, तपाईँले थुप्रै एथिकल र प्रोफेसनल बाउन्ड्रिजमा रहेर काम गर्नुपर्छ होइन। त्यसैले मलाई कसैले सोध्यो रियल्टर पेसा के हो भन्यो भने यो एउटा हेल्पिङ प्रोफेसन हो, तर आफूले जानेको र बुझेको सबै नलेजहरू सेयर गर्ने प्लस हेल्प गर्ने, क्लाइन्टलाई हेल्प गर्ने, त्यो नै हाम्रो प्रोफेसन हो। कहिलेकाहीँ कस्तो हुन्छ भने रिस्क मिटिगेसन पनि हो यो। जस्तो कसरी हो भने कहिलेकाहीँ मसँग अहिले पछिल्लो फेर केही क्लाइन्ट साथीहरू ठोकिनुहुन्छ, कति चिनेको कति नचिनेको, आउट अफ कम्युनिटीको पनि हुनुहुन्छ होइन। कहिलेकाहीँ कस्तो छ भने घर राख्दा ठिक अथवा बेच्दा ठिक, त्यो क्वेसनले एकदमै हाम्रो क्लाइन्टलाई दुःख दिइरहेको हुन्छ। अथवा what is the right time to buy the home होइन। कसैलाई के छ भने सोसल प्रेसर पनि छ, घर कति बेला किन्ने, किन्ने कि नकिन्ने, किन्दा यसको प्रोज के छ, कोन्सहरू के छ होइन, त्यो छ। त्यसैले रियल्टरको काम भनेको फेसिलिटेसन पनि हो, राइट टाइममा राइट एडभाइस दिएर अनि हाम्रो क्लाइन्टलाई त्यो क्राइसिसबाट क्राइसिस मिटिगेट गर्ने होइन। कहिलेकाहीँ हतारमा घर किन्दा ठुलो एरर पनि हुनसक्छ, हाम्रो फाइनेन्सियल स्ट्रेन्थ कति छ अनि साँच्चै तयारी हो कि होइन होइन, किनभने घर किन्नु मात्र ठुलो कुरो त छैन नि त, त्यसपछिका धेरै चिजहरू बाँकी छन्। त्यसै त्यो कहिलेकाहीँ मलाई मेरो क्लाइन्टहरूले, मैले घर किनेको र बेचेको साथीहरूले हुन्छ नि, यो आफ्टर our service के होइन, किनिसकेपछि पनि सर्भिस दिने भनेर मलाई गर्नुहुन्छ।
सर्भिस अँ।
म त्यसको लागि फर्चुनेटै छु, जे होस् भनौँ न अहिलेसम्म जति पनि मिहिनेत गरेको छु राम्रो फिडब्याक छ मोस्ट अफ the time. अब कहिलेकाहीँ काम गर्दा चुकिन्छ, त्यो नर्मलै कुरा हो।
नेपालमा चाहिँ के पढ्नु भएको तपाईँले?
ए, मेरो पढाइ अलि धेरै छ। धेरै भन्नाले अब विभिन्न एरियाजमा छ। पहिलो मेरो मास्टर्स डिग्री लिटरेचर हो, त्यसैले म साहित्यमा धेरै रुचि राख्ने हो। मैले त्रिभुवन युनिभर्सिटीबाट मास्टर्स इन इङ्ग्लिस लिटरेचर गरेँ। त्यसपछि म टिचिङ प्रोफेसनमा इन्भल्भ भएँ। म कन्या दिल्ली बजार कन्या कलेज, न्यु भिजन मल्टिपल कलेजमा केही वर्ष काम गरेँ। पछि चाहिँ ब्रुकलिन कलेज सुकेधारा, त्यो हामीले नै इस्टाब्लिस गऱ्यौँ र म त्यसको एकाडेमिक हेड थिएँ।
ओ।
पछि फेरि म ब्रुकलिन कलेजमा एसोसिएट हुँदा माइती नेपालको अनुराधा कोइराला दिदीसँग पनि धेरै नजिक रहेर काम गर्ने अवसर मिल्यो। त्यसपछि मलाई सोसियोलोजीमा डिग्री गर्ने मन लाग्यो अनि मैले सोसियोलोजीमा डिग्री गरेँ। त्यसको मोटिभ के धेरै थिएन, त्यो सोसल, खास गरी माइती नेपालसँग नजिक रहेर काम गर्दा, यो एडुकेसन सेक्टरमा टाइअप गरेर काम गर्दा मलाई मोटिभेसन भयो, त्यो भयो। र पछि मैले आफ्टर सोसियोलोजी मेरो सानो ड्रिम चाहिँ पिएचडी गर्ने भन्ने थियो। अनि पछि नेपालमा पिएचडी गर्न र ब्याचलर्स पढाउन पनि एकचोटि फेरि हल्ला के आयो भने एमफिल हुनैपर्ने भन्ने आयो। पछि त इम्प्लिकेसन चाहिँ भएन क्यार। अनि मैले masters in philosophy from Pokhara युनिभर्सिटीबाट गरेँ, काठमाडौँमै छ त्यो एउटा एमफिल पढाइ हुने।
ए हजुर।
त्यसरी मेरो नेपालको पढाइ त्यही हो। प्रोफेसन वाइज चाहिँ मैले सुरुमा अब ब्याचलर पढ्दाखेरि त बोर्डिङ पढाउने होइन, प्रायः गरी लिडरसिप रोलमै रहेँ म, कहिले कोअर्डिनेटर, भाइस प्रिन्सिपल, प्रिन्सिपल भइयो। पछि कोर टिचर भनेर म 2-3 वर्ष भएँ new vision multiple college, Dilli Bazar Kanya college, अनि त्यहाँनिर विजय स्मारक हाई स्कुलमा म इङ्ग्लिस पढाउँथेँ, सोसियोलोजी पनि पढाएँ। अनि पछि चाहिँ ब्रुकलिन एजुकेसन फाउन्डेसन भनेर हामीले खोल्यौँ, अनि म त्यसको एकाडेमिक हेड थिएँ। र यता आउनुभन्दा अगाडि चाहिँ म 3 ठाउँमा मेरो खुट्टा थियो। पहिलो बिहान चाहिँ म कन्या कलेज पढाउँथेँ, दुईवटा पिरियड भनौँ न, अब नेपालमा हेलमेट टिचर भन्छ कि होइन, ट्याक्कै हेलमेट साइन बाइक लिने दगुर्ने।
अँ। अँ।
अनि अर्ली मर्निङ चाहिँ म कन्या कलेज पढाउँथेँ। त्यसपछि दुईवटा पिरियड पढाइसकेपछि म ब्रुकलिन कलेज जान्थेँ, त्यहाँ चाहिँ म एकाडेमिक हेड थिएँ, मेरो ठुलो जिम्मेवारी थियो। त्यहाँ हाम्रो अराउन्ड मैले छोड्दाखेरि चाहिँ अराउन्ड 800 स्टुडेन्ट्स, ब्याचलर्स डिग्री र +2 सबै फ्याकल्टी पढाइ हुन्थ्यो, सुकेधारामा छ। अनि म दिउँसो 2 बजीतिर चाहिँ हाम्रो एउटा साथीभाइ मिलेर, मैले भने टिमवर्क, त्यस्तै टिमवर्क गरेर कपनमा हामीले एउटा बोर्डिङ स्कुल चलाएका थियौँ। सुरु सुरुमा अर्को साथी प्रिन्सिपल हुनुहुन्थ्यो, साथी चाइना जानुभयो पिएचडी गर्न, अनि मलाई जिम्मेवारी थपियो त्यो पनि, र मैले पार्ट टाइम प्रिन्सिपल भनौँ न, 2 बजे पछिको प्रिन्सिपल, बेलुका 6-7 बजीसम्म प्रिन्सिपलको भूमिकामा लगभग 2 वर्ष जति काम गरेँ।
ए अँ।
त्यसपछि अनि फेरि यतातिर आइयो, आइसि त्यो पाटो छुट्यो।
वा, मलाई त्यो चाहिँ थाहा छैन, त्यो त्यति बिजी हुनुहुन्थ्यो रहेछ होइन, डिफ्रेन्ट फ्याकल्टीमा प्लस कलेजहरूमा चलाउने त it's lot of responsibility.
हो हो
अनि त्यो तपाईँ त्यति त्यहाँ बिजी भइराख्नु भएको थियो, how did you decided कि अब नेपाल छोडेर क्यानाडा आउने?
हो, यो धेरैतिर सोधिने बिग क्वेसन हो होइन। अब यसको विभिन्न फ्याक्टर छ। खास गरी मैले यस्तो छ, नेपालमा लाइफ राम्रै चलेको थियो, मैले त्यसलाई खासै नराम्रो भएर मैले नेपाल छोडेको होइन, किनभने व्यस्त त हुनुपर्छ होइन। म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म 3वटा इन्स्टिट्युसनमा म व्यस्त थिएँ, कन्या कलेज, ब्रुकलिन कलेज र मेरो आफ्नो माउन्ट एभरेस्ट हाई सेकेन्ड्री स्कुलमा म 3 ठाउँ मेरो खुट्टा थियो, बिजी थिएँ होइन। अनि पछि के भयो भने केही राम्रा, धेरै राम्रा साथीहरू विदेशतिर हिँड्नुभयो। खास गरी नेपालमा अब एउटा मैले एकदमै प्रत्यक्ष भोगेको चाहिँ यो एसएलसी र कलेजसँग सम्बन्धित रहेर मैले पर्सनली काम गर्नुपर्ने, कहिले त्रिभुवन युनिभर्सिटीसँग डिल गर्नुपर्ने, कहिले जिल्ला शिक्षासँग डिलहरू गर्नुपर्ने होइन, उच्च माध्यमिक शिक्षा परिषदमा गर्नुपर्ने, धेरै काम गर्दाखेरि यति झन्झट र यति दुःख पाइयो, त्यसको सीमै रहेन। सानो सानो कुरामा पनि धेरै दुःख पाइयो है। अहिले मैले पिन पोइन्टै गरेर नभनौँ, किनभने मसँग त्यो को कोले मलाई दुःख दिए पनि थाहा छ
अँ।
होइन। अनि धेरै गरियो, अब त्यहाँ सबै कुरा भयो। त्यसपछि धेरै वाक्क दिक्कै भयो होइन, किनभने एट the and हामीले किन लगानी गर्छौँ, टिमवर्कमा किन काम गर्छौँ भने होइन, ग्रो हुने, कम्युनिटीलाई पनि केही हेल्प गर्ने र आफू पनि ग्रो हुने हो नि त। त्यसको लागि ब्रुकलिन कलेज प्राइभेट कलेज थियो, हामीले चलाउँदै गयौँ। अनि इङ्ग्लिस के अरे माउन्ट एभरेस्ट सेकेन्ड्री स्कुल चलाउँदै गयौँ। तर धेरै हडलहरू भए पर्सनबाट, एकदमै धेरै हडलहरू भए।
त्यसपछि केही पोलिटिकल पार्टिजहरूबाट पनि हडलहरू भयो, लगभग महिनै पछि चन्दा होइन, त्यो थेग्नै नसक्ने भयो, किनभने त्यो एकदम गाह्रो कुरा भयो होइन।
चन्दा चाहिँ डोनेसन चाहिँ दिनुपर्ने।
डोनेसन दिनुपर्ने होइन, अब इलेक्सन आउँछ डोनेसन दिनुपर्ने, पार्टीको सम्मेलन हुन्छ त्यहाँ लेटर लिएर आउँछ होइन, it's too much भयो।
A
भइसकेपछि अनि होइन त्यसपछि मैले 2013मा म्यारिज पनि गरेँ। अनि त्यसपछि बाबु 14मा जन्मियो। अनि अलि भविष्यको बारेमा अलिक चिन्तित भयो, पहिले अलि एग्रेसिभ भयो नि त होइन, किन त्यो उमेर पनि थियो, भर्खर दुई चारवटा डिग्री पनि सकेका थिएँ होइन, आफूलाई के के न संसारै भ्याउँछु जस्तो भयो नि होइन।
अँ ए अँ अँ
र साथीहरूको टिम पनि साह्रै राम्रो थियो। म सधैँ लक्की केमा छु भने कहीँ पनि काम गर्दा मेरो टिम चाहिँ amazing, I always respect, huge respect, सधैँ फन सहित काम गरियो।
उम्,
अनि पछि चाहिँ मेरो एकदमै नजिकका केही लेक्चर साथीहरू क्यानाडा युएसतिर आउनुभयो। अनि म पनि होइन एकचोटि जाउँ कि क्या हो भनेर माइन्ड मेकअप गरियो। अनि त्यो सस्काचुअन नोमिनी प्रोग्राम भन्ने थियो त्यति बेला। अनि त्यति बेला चाहिँ मेरो एकजना रोमकान्त दाई हुनुहुन्छ, उहाँ पनि कन्या कलेजको लेक्चररै हुनुहुन्थ्यो र टियुको पनि हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो, उहाँ थाई लेक्चर हो।
उम्,
अनि हामीले गरौँ त एप्लाई गरौँ भनेर आइएल्स दियो, एप्लाई गरेको, नोमिनेसन पनि भयो। अनि त्यो एक्सप्रेस इन्ट्री सिस्टम थियो, त्यो थ्रु क्विक पिआर भयो।
ओके।
विदिन 5 मन्थ्समा पिआर भइसकेको थियो, 6 मन्थ्सको त हो नि एक्सप्रेस इन्ट्री।
उम्,
त्यसपछि अनि आइयो है, अब यताको यात्रा अर्को सुरु भयो फेरि होइन।
उम्, ओके।
सो या
I think तपाईँको त्यो टिमवर्क अनि कम्युनिटी वर्क एजुकेसनमा त्यत्रो एक्सपिरियन्स भएर होला, म तपाईँ अटोमा आएको मलाई थाहा छैन, यति छिटो घुलमिल हुनुभयो होइन। I feel like you already known to everyone in Ottawa. यति छिटो घुलमिल हुने, अरूसँग साथी बनाउने फ्रेन्डसिपहरू म देखिरहन्छु। तपाईँ इभेन्टमा गएको, फ्यामिली इभेन्ट भयो होइन, कम्युनिटी इभेन्ट भयो, कम्युनिटीमा पनि इन्भल्भ हुनुभयो, कम्युनिटी अर्गनाइजेसनमा।
ठिक
Do you think that तपाईँको जुन एक्सपिरियन्स थियो नेपालमा त्यसले तपाईँलाई हेल्प गर्यो घुलमिल हुनको लागि?
हो, अभियसली त्यो हो, किनभने म सधैँ साथीहरूको बिचमा रहेँ, म एक्लै रहनै नसक्ने, मेरो समस्या त्यो छ। एउटा फेज आउला होइन, एक्लै बस्ने अलि अलि। तर कस्तो छ भने म नेपाल छँदा कलेज पढाउने अरू काम त भइहाल्यो कि बिसाइड that चाहिँ हामी विभिन्न कोअपरेटिभहरूमा इन्भल्भ हुने अनि सोसल क्याम्पेन गर्ने होइन, कहिले बाढी पहिरो हुन्छ त्यहाँ हामी टिमै गएर हेल्प गर्ने। सिन्धुपाल्चोकमा एकचोटि बाढी पहिरो हुँदाखेरि ठुलो हामी राहत लगेर गएका थियौँ होइन। अब भूकम्प आयो त्यति बेला म्यासिभ, त्यसमा एकदमै इन्भल्भ हुने भनेको म सोसल वर्कमा एकदमै इन्जोय गर्ने मान्छे हुँ, अझ त्यसो भने टिममा होइन, त्यो भयो। अनि म त्यसपछि क्यानाडा आइसकेपछि पनि अब एउटा कुरा त एसोसिएसन सबैलाई चाहिन्छ होइन। अब कम्युनिटीमा बस्दाखेरि कहिलेकाहीँ खुट्टा लाग्छ, हामीले सधैँ भने जस्तो हुँदैन, त्यो सम्भव छैन र सबैलाई हामी सेटिस्फाई पनि गर्न सक्दैनौँ, एकदम गाह्रो छ। किनभने भलन्टियर प्रोफेसन भनेको तपाईँले आफ्ना व्यक्तिगत समयलाई थोरै समयलाई छुट्याएर गरेको काम हो नि त। त्यसो छ। अब म सस्काचुअनमा पनि नेपाल त्यहाँ हाम्रो नेपाली एसोसिएसनमा इन्भल्भ थिएँ। यहाँ आइसकेपछि पनि साथीहरूले ल जोड्यौँ भन्नुभयो, जोडिएकै छ होइन। अब जति गर्न सकिन्थ्यो त्यति भइरहेको छैन। अनेस्टली स्पिकिङ मैले 2 वर्ष जति एनसिओमा रहेर काम गरेँ, हामीले सक्दो कोसिस गऱ्यौँ, साथीहरू साह्रै एनर्जेटिक हुनुहुन्छ, अहिले पनि गरिराख्नु भएको छ होइन। अनि अरू काममा पनि कहीँ काम पऱ्यो केही भयो भने दगुरिहाल्ने मेरो बानी छ। जे होस् एक्लै बस्न नसक्ने भए हुनाले अब अलिकति साथीभाइ सधैँ चाहिराख्ने के, कोही न कोही हिँड्ने हल्ला धेरै केही भएन भने वाकमा भएर गएर भए पनि रमाइलो गर्ने बानी छ मेरो, त्यसले गर्दा होला साथीहरूले चिन्नुहुन्छ, मैले पनि लगभग धेरै चिन्छु अटोमा।
अँ, धेरै एकै छिटो छिट्टो घुलमिल हुनुभयो क्या तपाईँले होइन नयाँ सहरमा। इन्ट्रेस्टिङ। मलाई चाहिँ त्यो नेपालको बारेमा पहिलेदेखि सोध्नु मन थियो, त्यति पनि थाहा थिएन।
हजुर,
तपाईँ यो कल्चरलतिर पनि एकदम लागु भएर लाग्नुहुन्छ है, वेदर is cultural dance भयो, इभेन्टतिर पनि तपाईँ एकदम अगाडि बढेर जानुहुन्छ। लास्ट इयर नै देउसीको टिम पनि तपाईँ लिएर जानुहुन्छ, भट्याउँदै हिँड्नुहुन्छ।
हो हो हो।
कतिको like how important was it for you to preserve that and then teach to your younger generation?
अब के छ भने नि, अब म आफैले कुरा गर्दा म कुनै ट्रेन्ड मान्छे होइन, नितान्त होइन। म गाउँमा लगभग अब म त के भने अर्घाखाँची भनेको पश्चिम नेपालको अर्घाखाँचीमा म जन्मिएँ, गाउँमै जन्मियो, गाउँमै हुर्कियो, गाउँकै वातावरणमा हुर्कियो होइन। त्यहाँ जे रिसोर्स थियो त्यसैमा रमाइयो होइन। दुःख सुख गर्दै गर्दै अगाडि बढ्यो नि त। त्यसैले पहिलो कुरा त हामीले के देख्यौँ भने जस्तो म हजुर पनि र म पनि प्राय गरी मेरो जेनेरेसन हामी केमा फर्चुनेट छौँ भने नि हामीले त्यो ट्रेडिसनल कल्चर पनि देख्यौँ, एकदमै ट्रेडिसनल। जस्तो पहिले कसरी देउसी खेलिन्थ्यो होइन, गाउँमा कसरी दसैँमा टिका लगाइन्थ्यो, त्यो पुरै पुरानो चलन पनि हामीले देख्यौँ। र त्यो अहिले फेरि मोडर्न हुँदै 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 अहिले बजारमा जब नयाँ देउसी तरिका आयो नि त्यो पनि देख्यौँ होइन।
अँ।
त्यो भएर त्यसमा हामी फर्चुनेट हो। अब म पनि त्यो त मेरो जेनेरेसन सबै त्यसमा, किनभने हामीले दुइटै भोग्न पायौँ नि त होइन, देख्यौँ र त्यो हामीलाई अनुभव छ। अब मलाई म ट्रेन होइन, पहिले पहिले चाहिँ म यो 9-10मा पढ्दा हो क्या र म लोकगीत गाउँथेँ, राम्रो लोकगीत गाउने मान्छे हो। मैले दुईचोटि म जिल्लामा जिल्ला स्तरीय लोकगीत प्रतियोगिता जितेको छु मैले होइन।
हो र?
त्यति बेला त्यो वीरेन्द्रशील प्रतियोगिता हुन्थ्यो, त्यहाँ विभिन्न विधामा कम्पिटिसन हुन्थ्यो कि, अनि मैले जितेको छु।
वाउ!
त्यसपछि काठमाडौँ खास गरी मैले मेरो फेज चाहिँ एसएलसीसम्म म गाउँमै भयो। त्यसपछि मैले आइए भन्छ, इन्टरमिडिएट्स अफ आर्ट्स, त्यो चाहिँ मैले पाणिनी मल्टिपल क्याम्पस सदरमुकाममा बसेर पढेँ।
ओके।
त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मेरो खास त्यो कल्चरल गाउँको कनेक्सन अब कम कम हुँदै गयो होइन। तर पनि देउसी भैलो चाहिँ खेलिन्थ्यो है काठमाडौँमा, टिपिकल गाउँको देउसी भैलो खेलियो, एक दुई दुई तिन साल खेलियो क्यार त्यो हो। अब यहाँ आउँदा के छ भने मलाई एकदमै मनपर्ने नाच्न, नजाने पनि नाच्ने होइन। मलाई मनपर्ने गीत आयो भने मलाई कसैले नाच भन्नै पर्दैन, म नाचिहाल्छु होइन। अब मलाई त्यो कसले के भन्छ, मेरो नाच राम्रो छ कि छैन अथवा के छ, मलाई त्योसँग पनि कुनै सरोकार छैन। म एकदम खुसी हुन्छु नाच्दा, म नाच्छु होइन, त्यो हो।
उम्,
अनि गीत मैले गाउन लगभग छोडेँ। देउसी भैलो चाहिँ मलाई एकदम मनपर्छ होइन। अहिले फेरि कस्तो छ भने ओर्लिन्समा लगभग एज ग्रुप मिल्ने साथीहरू धेरै हुनुहुन्छ कि, त्यो पनि एकदम की फ्याक्टर रहेछ हेर्नु है।
उम्।
अब कस्तो छ भने एउटै एउटै उमेर समूहका साथीहरू भएपछि त के हुन्छ, त्यो माइन्डसेट मिल्छ कि होइन, ल सोचाइ पनि धेरै कुरा मिल्छ, उठबस पनि मिल्छ, हेल्थ पनि लगभग एउटै हुन्छ।
कसरी? उम्। अँ।
अनि सबभन्दा ठुलो कुरा त नानी बाबुहरू उस्तै उस्तै उमेरको हुन्छ कि होइन, त्यसले हाम्रो भेटघाट गराइरहेको छ नि त।
उम्,
त्यो भएर पनि होला अब रमाइलो भइरहेछ होइन। अब जाँदाखेरि कल्चरल प्रोग्राम मलाई मनपर्छ, सकेसम्म टाइम छुट्याएर भए पनि म कल्चरल प्रोग्राम चाहिँ हेर्न जान्छु। बरु मुभी हेर्न चाहिँ जाँदिनँ, तर कतै अरू कल्चरल प्रोग्राम छ भने I really would love to attend.
उम्, या त्यही मैले विचार गरेँ क्या, किनभने तपाईँ जसरी यो अब डान्स, तपाईँको डान्स म देखिरहन्छु, टिकटक, फेसबुक लाइभहरूमा देखिरहन्छु होइन। तपाईँको त्यो टिपिकल नेपाली झ्याउरे डान्स गर्नुहुन्छ होइन, गीतमा नि लाग्नुहुन्छ, यो कल्चरतिर पनि लाग्नुहुन्छ। अनि अहिले हेर्दा तपाईँकै छोराहरू पनि मादल बजाउने, एकदम दामी मादल बजाउने, इभेन्टतिर पर्फर्म गरिरहेको देख्छु, नेपाली स्कुलमा अगाडि बढिरहेको देख्छु होइन। अनि किड्सहरूले त मिरर गर्छ नि त होइन।
एब्सोल्युटली हो।
अनि केही कुरा चाहिँ तपाईँले you feel like तपाईँले आफ्नो छोराछोरीले हल्का इन्फ्लुएन्स गर्नु सक्नुभयो जस्तो लाग्छ?
यस्तो छ, अब बाबुहरू कति सिक्छन्, म त चाहन्छु बाबुहरू टिपिकल नेपाली बोलुन् होइन। मेरो दुईवटा बाबु छ, अब उनीहरूले नेपाली गीत गाउन् अथवा अभियसली हाम्रो प्यारेन्ट्सको हामीलाई त्यो इच्छा हुन्छ नै। अब मादलको क्रेडिट मलाई जाँदैन होइन। ओर्लिन्समा हाम्रो मादल ग्रुप छ, हाम्रो खास गरी विन्टरमा हाम्रो सन्तोष बरालजी हुनुहुन्छ, साह्रै आदरणीय, साह्रै माइल्ड, हाम्रो ओर्लिन्सको की फिगर। उहाँले चाहिँ त्यो पहिलेदेखि कन्डक्ट गर्नुभएको छ होइन। त्यसो भएर हामी साँझमा जाने, बाबुहरूलाई मादलसहित जाने गर्दा उनीहरूले अलिअलि बाबुहरूले जानिसकेका छन्। अनि त्यसपछि अब म पनि इन्करेज चाहिँ गर्छु है बाबुहरूलाई सधैँ होइन। अब कहिलेकाहीँ फेरि यो इन्ट्रेस्टको कुरा पनि हुन्छ, कुनै कुनै नानीहरूको एकदमै इन्ट्रेस्ट हुन्छ होइन, कसै किनभने सबै नानीहरूको फरक फरक इन्ट्रेस्ट छ नि त, त्यो छ। त्यो भएर या मेरो फोकस त रहिरहेको छ, म बाध्यबाधनमा चाहिँ होइन, गीत गाउने नाच्ने चाहिँ कहिलेकाहीँ गर्छु।
त्यही त, अलिक I think यो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दा नि एकदम इन्ट्रेस्टिङ गफ आयो कि होइन।
हो हो,
जस्ट वान्टेड टु आस्क भाउजू, तपाईँ 2013मा तपाईँको बिहे भयो होइन, अनि लगभग यहाँ आएर जर्नी पनि सुरु भयो त्यसरी नै।
हो हो, एब्सोल्युटली हो।
भाउजू पनि त्यसरी नै एकदम अगाडि हुनुहुन्छ प्रोग्रामतिर गाउने, कम्युनिटी वर्क भयो होइन। तर तपाईँले अघि भन्नुभएको थियो बिहे गर्नुभन्दा अगाडि एक्लो जिन्दगीमा सब गर्नुभयो, यति बिजी, बिहे भएपछि हल्का स्लो डाउन भयो, तर पनि स्टिल म देख्छु त्यत्तिकै तपाईँ इन्भल्भ हुनुहुन्छ होइन।
हो।
वाट्स इम्पोर्टेन्ट इन म्यारेज कि एकअर्काको सपोर्ट कतिको महत्त्वपूर्ण छ?
हो, यस्तो छ। अब मेरो विवाह मैले 2013मा गरेँ, मैले भनिहालेँ, हाम्रो माघी विवाह हो है, नितान्त एरेन्ज म्यारिज हो।
ए अँ।
मेरो बहिनीले खोजेको भाउजू मैले विवाह गरेँ, त्यस्तो छ।
ए अँ।
अब खुसी के छ भने मेरो बुढी चाहिँ आफ्नै बुढीको के कुरा गर्नु होइन, टिकटक बनाउने सबै खुसीले हो, मैले होइन।
अँ।
मेरो टिकटक एकाउन्ट पनि छैन होइन। उनलाई गीत गाउन एकदमै मनपर्छ, एकदमै मनपर्छ। ठिक छ, राम्रै गीत गाउँछिन् उनले, केही गीत राम्रो गाउँछिन्। अब फेरि अर्को कुरा, उनी अर्घाखाँचीको, म पनि अर्घाखाँचीको, पछि चाहिँ उनीहरू तराई कपिलवस्तु झरेको, तर पहिले चाहिँ ग्रोन अप अर्घाखाँची नै भन्नाले भाषा पनि मिल्ने भयो, भाका पनि मिल्यो।
ए अँ।
अनि गाउँमा हुर्किँदाखेरि उकालो ओह्रालो पाखा पँधेरो होइन, अनि दाउरा घाँस गर्दा गुन्जिने गीतहरू, भाकाहरू, अब त्यो फेरि पश्चिमको हावै त्यस्तै छ कि गीत गाउने, रमाइलो गर्ने, नाच्ने त्यस्तो हो नि त। अनि त्यो भएर होला अब लगभग धेरै कुरा मिल्छ, धेरै कुरा मिल्छ।
Nice nice. Okay, life पनि हल्का गफ गरियो, नेपालको पनि गफ गरियो, मजा आयो।
ओहो,
Let's come back to realtor, real इस्टेटमा होइन त।
okay.
तपाईँले अघि जर्नी त भनिहाल्नुभयो कि कसरी आउनुभयो होइन, तपाईँको उद्देश्य के कुरा चाहिँ च्यालेन्जिङ लाग्यो यो रियल इस्टेट पेसामा अहिलेसम्म?
हो, अब पहिलो कुरा त हामीलाई सबैभन्दा मैले देखेको च्यालेन्ज चाहिँ 2021, खास गरी हामीले, सरी, मैले अटवालाई फोकस गरेर हेरौँ है, किनभने अहिले अन्यत्र नजाउँ।
हजुर।
अटवालाई फोकस गरेर हेर्दा हजुर 2019सम्म र 19 पछाडि 2023सम्म जुन मोस्टली 21 र 22को टाइम जुन थियो, त्यो टाइमले हामी सबैमा जुन इम्प्रेसन गर्यो रियल इस्टेटको बारेमा, त्यो इम्प्रेसन जुन बबल भन्छु म, त्यो बबल ग्रेजुअल्ली अहिले त्यो सेटल डाउन हुँदैछ होइन। एउटा यो कस्तो भन्दाखेरि मार्केट त एउटा स्मुथ रेन्जमा चलिराखेको थियो नि त होइन, भनेको नेचुरल ग्रोथ 3 to 5% त्यो भइराखेको थियो। जब अल अफ सडन स्पाइक भयो, मान्छेमा फियर भयो, एकदमै ह्युज फियर फ्याक्टर भयो। अनि त्यसपछि त्यति बेला हाउसिङ मार्केटमा घर नकिन्दाखेरि संसार डुब्छ भन्ने त्यो फियर फ्याक्टर रहिराख्यो होइन। आज 6 लाखमा पाएको घर भोलि 7 लाख भएको छ, त्यस्तो भयो नि त। तर जब मिड 2022देखि घरको प्राइस बिस्तारै ओह्रालो लाग्न थाल्यो र अहिले राइट नाउको टाइममा आउँदा अहिले चाहिँ लगभग एकदमै स्लो मार्केट। म त बायर्स मार्केट त भन्दैन यसलाई म होइन, कसै कसैले बायर्स मार्केट आयो, बायर्स मार्केट, अब केलाई बायर्स मार्केट भन्ने, किनभने 500K को हाउस 2020मा 22मा पुग्दाखेरि 800K पुगेको छ, अनि अहिले त्यो हाउस तपाईँको 700-750मा पुगेको छ भने अब it's not a buyers market, किनभने त्यो नेचुरल ग्रोथबाट आएको मार्केटै होइन होइन। त्यसैले यो के थियो भने त्यो बबलको सेटल डाउन थियो होइन। त्यसैले यहाँ च्यालेन्ज कहाँनिर भयो भने अहिले हाम्रो बायर्स इभन सेलरको माइन्ड सेट जुन छ, जुन माइन्डमा एउटा बसेको छ नि त, अब के हुन्छ भन्ने फियर, अझै माथि प्राइस जान्छै जाँदैन अर्को वर्ष, अहिले घर बेचौँ कि नबेचौँ भन्ने एउटा त्यो फियर छ। अनि किन्नेलाई पनि अहिले किन्दा बेटर हो कि नेक्स्ट इयर किन्दा बेटर हो होइन। हो, यो दुई कन्फ्लिक्टिङ आइडिया जुन छ क्लाइन्टमा, त्यो क्लाइन्टको कन्फ्लिक्टिङ आइडियालाई एड्रेस गर्नु अहिले सबैभन्दा ठुलो च्यालेन्ज छ। र अनि अर्को कुरा के छ भने बाहिर जतिसुकै जे भने पनि त्यसको राइट आन्सर न त रियल्टरसँग छ न त इकोनोमिक्ससँग छ। ए प्रब्लम त त्यहाँ छ नि त।
I agree, I agree.
जस्तो म तपाईँलाई पनि त्यो सायद फिल गर्नुहुन्छ, मलाई धेरै मेरो साथीहरूले क्लाइन्टहरूले सोध्नुहुन्छ, हामी अहिले घर किनौँ कि अर्को वर्ष किनौँ, अथवा यो वर्ष बेचौँ कि अर्को वर्ष बेचौँ, के हुन्छ अर्को वर्ष प्राइस माथि जान्छ त भन्दाखेरि I don't have exact answer होइन। त्यो त च्यालेन्ज हो नि त। जब मार्केट प्रेडिक्टेबल हुँदैन तब त्यो बिग च्यालेन्ज हुन्छ, त्यो रियल्टरको लागि पनि च्यालेन्ज हुन्छ होइन। अब मलाई एज सच रियल्टर प्रोफेसनमा कुन मार्केट ठिक भन्नुहुन्छ भने ब्यालेन्स मार्केटै ठिक हो, जहाँ बायरले हाउस पर्चेस गर्न, आफ्नो प्रेडिक्ट गर्न, रिसर्च गरेर एउटा भनौँ न सोल्युसनमा आउन हेल्प सक्छ। किनभने अहिले त हामीसँग धेरै अवेर हुनुहुन्छ नि त, बायर त इन्फर्मड बायर छ होइन, भने सेलर पनि इन्फर्मड हुनुहुन्छ। जति बेला त्यो इन्फर्म नलेज एप्लिकेबल राइट टाइममा राइट प्लेसमा हुन्छ, त्यो इजी मार्केट हुन्छ, जुन ब्यालेन्स मार्केटमा मात्र सम्भव छ। जब market up and down up and down हुन्छ त्यति बेला यो बिग च्यालेन्ज रियल्टरको लागि पनि र बायर सेलर सबैलाई।
अहिले त तपाईँले भन्नुभयो अहिले हल्का इन्फर्म छ होइन, मार्केटमा पनि मान्छेहरू हल्का इन्फर्म छ, तर पनि I feel like people in the market उनीहरूले चाहिँ धेरै क्वेसन चाहिँ सोध्दैन जस्तो लाग्छ क्या रियल्टरहरूलाई। उनीहरू चाहिँ मोस्टली अब रियल्टर उनीहरूले हायर गरेपछि टोटली रिलायबल त भइहाल्छ, तर पनि म इन्करेज गर्छु कि like ask as many question as possible होइन, किनभने you have to be informed। पछाडि अब के लेखेको छ, केमा साइन गरेको छ, अनएक्सपेक्टेडहरू आउँछ होइन।
हो, एब्सोल्युटली हो।
केही कुरा चाहिँ I think यो मान्छेहरूले के कुरा चाहिँ मिस्टेकहरू गरिरहेको छ मार्केटमा जस्तो लाग्छ तपाईँलाई एज अ रियल्टर?
मलाई के लाग्छ भने पहिलो कुरा त रियल्टर एज सच प्रोफेसन हाम्रो ड्युटिज र रेस्पोन्सिबिलिटी बिग टाइम के हो भन्दाखेरि एजुकेट गर्ने हो, हाम्रो क्लाइन्टलाई एकदमै एजुकेट गर्ने। म त आजकल के पनि गर्न थालेँ भने घर देखाउँ, घर हेरौँ भन्नुहुन्छ, होइन घर नहेरौँ, बसेर 2 घन्टा कफी गफ गरौँ होइन। किनभने कति हाम्रो फर्स्ट टाइम होम बायरलाई यसको प्रोसेसै थाहा छैन होइन, त्यो स्टेपहरू के के हुन्छ, कुन स्टेपमा के गर्नुपर्छ भन्ने त्यो कम्प्लिट त्यो एउटा एडुकेसन त्यो जरुरी छ होइन। त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ यसको फाइनेन्सियल कुरा हुन त त्यो फाइनेन्सको पार्ट हाम्रो रोलमा पर्दैन, तर हामीले एउटा सिम्पल मोर्गेज क्यालकुलेटर राखेर यति मोर्गेज बस्यो भने मन्थली कस्ट यति आउँछ, अन टप अफ that युटिलिटिजहरू, property ट्याक्सहरू जोडिन्छ र तपाईँको पर्सनल एक्सपेन्स चाहिँ रहिरहेको छ, किनभने खाने होइन, त्यसको ग्रोसरिज लगायत र कुनै कुनैमा रिपेयर भोलि केही कस्टहरू आउन सक्छ। हो, यो कस्टिङ पनि बिग पिस छ नि त यहाँनिर होइन। यसलाई हामीले क्लाइन्टलाई एडुकेट गर्नुपर्ने अनि त्यो छ। त्यसैले मलाई के लाग्छ भने यो सबै हेर्दाखेरि मेरो दृष्टिकोणमा मेरो क्लाइन्टलाई सबैलाई मेरो आग्रह के छ भने आफूले सक्ने भन्दा माथिल्लो बजेटको घर किन्दै नकिन्नुहोस्, घर पनि नकिन्नुहोस्, बिजनेसमा पनि हात नराख्नुहोस्। Something is out of your reach, you should not do this होइन। कसले कत्रो घर किन्यो, कसको के छ, त्यतातिर जाँदै नजानुहोस्। किनभने हाउस भनेको तपाईँ सधैँ त्यहाँ बस्नुहुन्छ भन्ने छैन। युजली क्यानाडियन कल्चरमा कस्तो छ भने एभ्री 10 इयरमा मान्छेले हाउसहरू चेन्ज गरिराखेको पाइन्छ होइन। अहिले इमिग्रेन्टले पनि त्यो गर्न थाल्यो होइन, किनभने हाम्रो माइन्डसेट त के छ भने घर किनेपछि त्यहीँ रिटायर, त्यहीँ हामी जहाँ जन्मिन्छ त्यहीँ मर्ने भन्ने जस्तो नि होइन, त्यो छ।
त्यस्तो
तर त्यो होइन, यहाँ घर मान्छेले बेचिराख्छ अनि फ्लिप गर्छ होइन, अर्को किन्छ। त्यो किनभने सिचुएसन पनि बदलिँदै गर्छ, निडहरू चेन्ज हुँदै गर्छ। त्यसैले मेरो एउटै सेन्टेन्समा मेरो एडभाइस के हो भने आफ्नो बजेट र आफ्नो कपासिटीभन्दा बाहिरको पर्चेज गर्दै नगर्नुहोस्। जब त्यतातिर हामी फोकस हुन्छौँ त्यसले लाइफ इजी हुन्छ, तपाईँको सर्च पनि न्यारो डाउन हुन्छ, भने जस्तो घर टाइमै भेटिन्छ, नभए हामी अल ओभर हुन्छौँ।
राइट, बेसिकली घाँटी हेरेर हाड निल्नु भने जस्तै हाड निल्नु।
हो, एक्ज्याक्टली, घाँटी हेरेर हान्ने त्यही नै हो।
ओके, let's चाहिँ एउटा फ्यामिली छ, उनीहरूलाई चाहिँ रियल इस्टेटको बारेमा केही थाहा छैन, हल्का सेभ गरेको छ, तपाईँलाई सोध्यो अरे ल मलाई घर किन्नु मन छ, क्विकली भन्नुहोस् के हो स्टेप भनेर सोध्यो भने what steps, के के स्टेप्स तपाईँ भन्न चाहनुहुन्छ?
अब पहिलो स्टेप त सबैभन्दा बिग स्टेप त फ्यामिली फाइनेन्स नै आउँछ होइन, किनभने डाउन पेमेन्ट त घरको डिटरमाइनिङ फ्याक्टर होइन पर्चेजको। फर्स्ट कुरा त मोर्गेजमा तपाईँसँग तपाईँको इन्कम कति छ, फ्यामिली इन्कम कति छ, त्यसले नै तपाईँको मोर्गेज डिटरमाइन हुने कुरा छ होइन।
ओके।
कसैसँग 100K down payment होला, कसैसँग 120 होला, कसैसँग 200K down payment होला। एट the and down पेमेन्टभन्दा big determining factor त इन्कम हो नि त। त्यसैले मेरो पहिलो के हुन्छ भने मेरो कुनै पनि क्लाइन्टसँग बसेर घर कतिको किन्ने सोच्नु भएको छ होइन, त्यो त पहिलो क्वेसन भयो। अब उहाँले 7 लाख भन्नु होला अथवा 6 लाखको किन्ने होला। त्यसैले पहिलो काम अहिले मैले भनेको एडुकेसन्स, घरको फर्स्ट। अब कोही घरको बारेमा केही थाहा छैन भने अब घर त युजली हामीले दुई भागमा ठ्याक्कै डिभाइड गर्न सक्ने भयो नि त, एउटा फ्री होल्ड र अर्को कन्डोमिनियम होइन। फ्री होल्ड भन्ने बित्तिकै डिट्याच प्रपर्टी होला, सेमाई डिट्याच हुनसक्यो, टाउन होम हुनसक्यो होइन। त्यो चाहिँ फ्री होल्ड प्रपर्टिज भयो जहाँ तपाईँको that you own and full responsibility is yours होइन, त्यहाँ अरू एडिसनल कस्टहरू हुँदैन। कतै कतै फ्री होल्डमा एसोसिएसन फी चाहिँ हुनसक्छ, नभए हुँदैन। भने अर्को भनेको कन्डोमिनियम होइन। कन्डोमिनियमभित्र हजुरको हाई राइज कन्डोमिनियम होला, low rise condominium, with garage, without garage, with backyard, without backyard होइन, that lots different types of condominium छ होइन। अनि कन्डोमिनियमकोले कन्डोमिनियम फी पनि आउने भयो सँगसँगै होइन।
आउने भयो।
त्यसैले हाउसको टाइप त पहिले डिटेलमा क्लियर हुनु पऱ्यो नि त, होइन? किनभने कहिलेकाहीँ कन्डोमिनियमको प्राइस पनि, जस्तो फ्री होल्ड पनि 550मा आउन सक्छ भने कन्डोमिनियम पनि 550भन्दा महँगो प्राइसको हुन्छ, होइन? त्यसैले त्यो निड कहाँनिर छ त, होइन? उहाँहरूले चाहेको कस्तो घर हो, उहाँहरूको प्रायोरिटी त चेकलिस्ट त हुनु पऱ्यो। जस्तो फ्यामिली नम्बर कति छ, मलाई 3 बेडरुम चाहेको हो कि 4 बेडरुम हो, होइन? Basic requirements, how many bathroom हो, लोकेसन कुन हो, यो सबै भइसकेपछि what is your budget, कति हो त बजेटसम्म जान सक्ने, होइन?
Requirements.
म्याक्स लिमिट के हो, अथवा म्याक्स नभएर तपाईँले कतिसम्म किन्न चाहनु भएको छ, होइन? मानौँ मोर्गेज एप्रुभल 800K भएको छ, तर तपाईँले 650भन्दा किन्न चाहनुहुन्न। मसँग थुप्रो त्यस्तो क्लाइन्टहरू हुनुहुन्छ। लास्ट इयर मैले लगभग 4-5वटा ट्रान्जेक्सन गरेको थिएँ। They could go up to 850, but they bought house under 700. They don't want to maximize themselves, होइन?
Okay. हजुर।
त्यस्तो छ। त्यसैले हामीले हाउसको बारेमा बताउनु पऱ्यो, होइन?
पऱ्यो।
त्यसपछि चाहिँ फाइनेन्स is कि उनको इन्कम के छ, किनभने मेरो जहिले पनि गोल कहाँनिर छ भने सायद मलाई त्यसैले अहिले मेरो एकदमै रिफरल, क्लाइन्ट रिफरल धेरै छ। म सोसल वर्क फुल टाइम जब पनि छ र सँगसँगै मैले रियल इस्टेट गरिराखेको छु नि त। त्यो के छ भने मैले मेरो क्लाइन्टलाई जहिले पनि एकदमै एकदमै कि मेरो पोइन्ट भनेको के हो भने नि, मैले जब कुनै पनि क्लाइन्टलाई घर किनाउँछु, मेरो क्लाइन्ट 1 2 3 इयरपछि ब्रेकडाउन हुनु हुँदैन। त्यो घरले उहाँको पर्सनल ह्याप्पिनेस स्न्याच गर्नु हुँदैन, हुँदै हुँदैन। मेरो जहिले पनि गोल त्यही रहन्छ।
हजुर।
कहिलेकाहीँ मसँग क्लाइन्टहरू भाग्नु भएको छ त्यो भएर मैले के भन्छु भने नजानुहोस् यो बजेटभन्दा माथि, तपाईँको अहिले त्यो क्षमताले भेट्दैन भन्दाखेरि कहाँ हुन्छ, मेरो साथीले यत्रो घर किने तपाईँले नचाहिने सल्लाह दिने भनेर धेरै होइन, एक दुईजना क्लाइन्टहरू त्यस्तो गर्नुभएको छ।
ए अँ।
किनभने घर किन्ने भन्दा मैले सुरुमै भनेको थिएँ नि, सस्टेन बिग टाइम हो, बिग कुरा हो कि होइन।
हजुर।
जहाँ मानौ तपाईँ हामीले घर त किन हाम्रो जब एन्ड हुँदैन, हामी त कम्युनिटीमा छौँ, दैनिक हामी ठोकिन्छौँ, साथीहरूले सोध्नुहुन्छ होइन भने घर किनाइसकेपछि उहाँहरू कसरी सस्टेन हुनुहुन्छ त, होइन? त्यो 2 वर्षपछि घरै बेच्नु पऱ्यो, अनि पहिले 8 घन्टा काम गर्नु त घर किनेपछि 16 घन्टा काम गर्नु पऱ्यो।
अँ।
तपाईँको ह्याप्पिनेस सबै स्न्याच भयो नि।
हजुर।
बच्चा बच्चीलाई टाइम दिन पाइएन, तपाईँले समरमा घुम्न मन लागेको थियो, घुम्ने पैसा छैन, घुम्न जान पाइएन भन्दा तपाईँले घर किनेर के जित्नुभयो त?
वर्थ इटै भएन।
वर्थ भएन नि, होइन? र त्यो हाम्रो काम हो। As a realtor we have to educate our client, होइन? Just to sell complete the transaction means our job is doesn't end there, होइन? त्यहाँभन्दा पर पनि छ नि हाम्रो जब। हामी एकजना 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 दुई तिनजना साथीहरू हुन्छ कि, जस्तो एक अर्को रियल्टरबाट घर किन्नु भएको थियो, होइन? अनि तर मलाई बोलाएर सोध्नु भएको छ कि अहिले पनि, नानजी आइदिनुहोस् न त, यो घरलाई मल्टियुज कसरी गर्न सकिन्छ, यो प्याडियो कतातिर राख्न सकिएला, यो फेन्स कता राख्न सकिएला। म यसो गर्दैन कि उहाँले मसँग घर किन्नु भएन म जानु हुँदैन, नो, that's not my. हामी सधैँ पैसाको लागि मात्र काम गर्दैनौँ। आफूसँग भएका साना साना नलेजहरू, साना साना कुराले कुनै साथीको जीवनमा अथवा त्यो सबै कुरामा हेल्प हुन्छ भने why not? त्यही हो नि हामीलाई सोसल वर्कले पढाएको, होइन?
हजुर, हजुर, अँ।
हामी त भलन्टियरमा एकदमै ट्रस्ट गर्छौँ नि त, होइन? सो त्यस्तो छ। त्यसैले अब फर्स्ट टाइम होम बाइङको वहीँ फेरि ब्याक टु the question आउँदाखेरि आफूलाई म्याक्सिमाइज नगर्नुहोस्, क्षमताभन्दा माथि नजानुहोस्, होइन? बस्ने, सल्लाह गर्ने, गफ गर्ने, पहिले घर हेर्न रस पनि नगर्नुहोस्, किनभने आँखा यसरी घुम्छ।
लोभ लाग्छ।
तपाईँको चाहिँ मोर्गेज 6 लाखको भन्दा हुँदै हुँदैन अथवा 5 लाखभन्दा हुँदै हुँदैन, तपाईँको 800K को घर हेर्न गएर कामै छैन,
अँ।
त्यसले कुनै अर्थै राख्दैन, होइन? त्यसैले पहिले चेकलिस्ट निड बेसमा गएर त्यसलाई हेरौँ, त्यसपछि अनि बल्ल सेकेन्ड आफ्टरमा जाउँ। सेकेन्ड भनेको मोर्गेज के छ, तपाईँसँग प्रि एप्रुभल छ कि छैन, होइन?
उम्,
त्यसको प्लानिङ कसरी गर्नुभएको छ, डाउन पेमेन्ट कहाँ छ, कसरी गर्नुभएको छ, त्यो पनि त केही कुरा हो नि त, होइन?
उम्,
अनि हो त्यो अब जबको कुरा पनि छ। कसैको कस्तो छ भने एक वर्षको त जब छ, तर आफ्टर 1 इयर जब जाँदैछ, कन्ट्र्याक्टमा छ अथवा केही छ, होइन?
ओके। उम्,
त्यो रिस्क पनि उहाँले त्यो रिस्क बियर गर्ने के छ उहाँको प्लान, रेन्ट गर्ने हो कि एयरबिएनबी चलाउने हो कि, how you gonna sustain, होइन?
उम्, उम्,
त्यो त बिग कुरा छ नि त। हो, तिनी कुरा मैले त मेरो त फोकसै त्यहीँनिर छ, Sustainability is my focus.
उम्, That's really interesting and त्यो कमनै छैन, किनभने I think most people just focus on transaction base. के हुन्छ, मेरो क्लाइन्ट हो, म सर्भ गर्छु, डन भन्ने हुन्छ नि। तपाईँको त्यो सोचाइ नै एकदम फरक छ कि। यस्तो कुनै मुभमेन्ट छ जसले तपाईँलाई एकदम प्राउड फिल बनायो यो रियल्टरमा आएको?
ओ, मसँग त्यस्तो त धेरै छ। मैले तपाईँलाई नाम दिँदैन। एकजना मेरो क्लाइन्ट हुनुहुन्थ्यो, मसँग सबै चिज छ, तर उहाँले त्यस्तो घर किनेर बस्छु भन्ने उहाँलाई कहिले करेजै थिएन अथवा ड्रिमै थिएन, होइन। उहाँसँग म 2-3 सिटिङ बसेँ, हामीले राम्रो घर किन्यौँ। अहिले एकदमै ह्याप्पी हुनुहुन्छ, यति ह्याप्पी हुनुहुन्छ, मलाई भेटेपछि भन्नुहुन्छ, नाजी मैले घरै किन्ने सोचै थिएन मेरो, तपाईँले गर्दा हो म we are very happy, हामीले राइट डिसिजन गरेछौँ। किनभने मन्थली उहाँले चाहिँ अराउन्ड 24 कि 25 रेन्ट तिरिराख्नु भएको थियो कि भने उहाँको अहिले मोर्गेज इन्क्लुडिङ एभ्रिथिङ 26भन्दा माथि जाँदैन, होइन। आफ्नो घरमा बस्नु भएको छ, त्यो एउटा मोमेन्ट छ। अर्को चाहिँ अर्को क्लाइन्ट पनि मसँग हुनुहुन्छ, साह्रै त्यो पैसा चाहिँ राम्रो कमाउने तर सेभिङ कहिले नभएको, त्यस्तो हुन्छ नि हाम्रो क्लाइन्टमा, तपाईँलाई थाहा छ।
ए अँ हुन्छ हुन्छ अँ
पैसा चाहिँ छ, जब पनि छ, सब चिज छ है, तर डाउन पेमेन्ट पनि पुग्दैन, घरमा पैसा कहिले बच्दै बस्दैन।
अँ
किनभने हामीसँग कहिलेकाहीँ त ह्याबिट पनि हुन्छ कि पैसा आयो पेचेक भोलि सकायो, होइन। पछि चाहिँ हामी बस्यौँ अनि लगभग 7 मन्थको प्लानिङमा घर किनेका छौँ उहाँको हामीले, किनभने डाउन पेमेन्ट पनि थिएन, होइन।
वाउ
अनि कता कता क्रेडिट पनि बिगार्नु भएको थियो। अनि उहाँको मोर्गेज एजेन्टले उहाँलाई एडभाइस गर्यो के गर्ने कसो गर्ने, अनि हामीले 7 to 8 मन्थमा घर किन्यौँ। अहिले पनि भेट्नुहुन्छ, भेटेर चाहिँ कुरा हुन्छ, राइट डिसिजन गरिएछ, कम्तीमा सेभ गर्ने बानी बसेको छ, आजकल खुरुखुरु काममा गइन्छ भन्नुहुन्छ कि, होइन।
अँ
त्यो पनि कहिलेकाहीँ एकदम के हुँदो रहेछ, कहिलेकाहीँ कस्तो छ भने हाम्रो अझ खास गरी युथहरू जिन्दगी के छ र, खाने हो रमाउने हो, होइन, पैसा आएकै छ सक्ने भन्ने हुन्छ नि त, घर त किन्ने भने डाउन पेमेन्टै छैन, होइन।
अँ छैन।
त्यो पनि मसँग छ। अर्को मेरा केही यो वर्षको एक दुईजना क्लाइन्टहरू एकदमै फाइनेन्सियल क्राइसिसको सिचुएसनमा हुनुहुन्थ्यो। हामीले त्यो क्राइसिस पनि नभनौँ, म्यानेजमेन्टको पार्टमा, होइन, त्यसलाई कसरी म्यानेज गर्ने भनेर मैले वेल सेटल प्लान गरेर हामीले म्यानेज गरेका छौँ एक दुईवटा ट्रान्ज्याक्सनहरू, त्यस्तो भएको छ। सो ओभरअलमा ठिक छ। जे हो साथीहरूकोमा जान्छु, जाँदाखेरि I'm very happy है। एउटा चाहिँ मेरो अनफर्चुनेट सिचुएसन भएको छ यो लास्ट इयर हो। हामीले घर चाहिँ राम्रै थियो जस्तो मलाई लाग्छ, 2017 मलाई ठ्याक्कै रिकल भएन, 17-18को त एकदम होम इन्सपेक्सन गरियो, सबै कुरा ठिक भयो, होइन, केही इस्यु नै थिएन, एकदमै थरो इन्सपेक्सन गरियो। अनि तर 6 मन्थ्स पछि चाहिँ फाउन्डेसनमा लिकेज आइदियो, होइन।
अँ
त्यो कुराले मलाई एकदमै एकदमै भन्नाले अब त्यो मेरो फल्ट पनि होइन, त्यो इन्सपेक्सनको फल्ट पनि होइन, थरो सबै छ, किनभने त्यो एक्टिभ लिक थिएन। तर आफ्टर 6 मन्थ्स नै त्यो समस्या आउँदाखेरि मलाई चाहिँ कता कता ओहो यस्तो नभइदिएको भए हुन्थ्यो, होइन, त्यो अलिक गिल्ट फिल जस्तो फिल भयो कि, होइन।
You feel responsible kind of है।
रेस्पोन्सिबल हामीले त्यसलाई फिक्स गऱ्यौँ, प्रोफेसनल्ली फिक्स गऱ्यौँ, होइन, कम कस्टमा फिक्स गऱ्यौँ। तर पनि कस्तो हुन्छ भने तपाईँले हेल्प गर्नुभएको छ, टाइम दिनुभएको छ, सहयोग गर्नुभएको छ, मनैदेखि हेल्प गर्नुहुन्छ नि त, होइन। तर कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि हडल आइदिन्छ कि, जुन तपाईँको रिचभन्दा बाहिर हुन्छ, होइन, त्यसले चाहिँ अलि दुःख दिन्छ मलाई चाहिँ।
अँ
भाइ सायद हामी सोसल वर्कमा भएर होला, हामी त मोर हामी इमोसनल पनि छौँ नि त हामी, होइन, हामी सिम्पेथेटिक पनि छौँ नि त, होइन।
छौँ हो।
किनभने साँच्चै अब एउटा हामीलाई एकदम गाह्रो कहिलेकाहीँ पर्ने के भने त्यो डिमार्केसन लाइन हुन्छ नि, साँच्चै म am I a business person or I'm the social activist, होइन, के हो त, होइन।
अँ
त्यसैले यो हामीसँग यो एउटा मिडल पोइन्ट छैन, हामी मर्ज गर्छौँ कहिलेकाहीँ, त्यो हुन पनि आवश्यक छ। किनभने अब ठिक छ पैसा त होला, होइन, तपाईँले जब कर्म गर्नुहुन्छ, कर्म गरिसकेपछि फल प्राप्त हुन्छ भने जस्तै फलको आश नगर्ने, कर्म चाहिँ गर्ने हो नि त। त्यो छ, त्यसले कहिलेकाहीँ मलाई टच गर्छ। अहिलेसम्म मेरो inside community, outside community I'm very happy, होइन।
राम्रै भयो।
जस्तो अहिले भर्खरै हो, लास्ट अलमोस्ट 2 विक्स ब्याक एउटा मैले 3वटा लिस्टिङ गरेको थिएँ ओर्लिन्समा, सबै लिस्टिङहरू क्लोज गरेँ, सेल भयो, क्लोज गरेँ, होइन। एउटा लिस्टिङ चाहिँ मेरो आउट अफ कम्युनिटी, मेरो भियतनामिज क्लाइन्टको थियो। उहाँहरूलाई मैले एजुकेट गरेँ, सबै गरेँ, बसियो, होइन, रिफरल क्लाइन्टै हुनुहुन्छ उहाँ पनि। अनि उहाँहरूलाई एक्सपेक्टै थिएन घर बिक्री हुने सन्दर्भमा, एकदम गाह्रो भइरह्यो, होइन, उहाँलाई बेच्नुपर्ने छ तर घर बिक्दैन। एकदम स्ट्राटेजिकल्ली हामीले घर बेच्यौँ र पछि अस्ति पनि मलाई बोलाउनु भएको थियो उहाँले, घरमै बोलाएर नानजी आइदिनुहोस्, please come to my house for half hour coffee time भन्नुभयो। You sit down together, They're very happy, they're happy with the service. कहिलेकाहीँ के छ भने अब स्लो मार्केट छ, हाउसहरू अहिले मुभै भइरहेको छैन, होइन? कसैलाई त बेच्नै पर्ने छ नि त। So you should be very strategic on that. Commission पार्टमा strategic, मार्केटिङमा strategic हुनुपर्ने छ, होइन? अनि but it's not only from यो realtor side, from both side.
क्लाइन्टबाट नै आउनु पऱ्यो।
होइन, क्लाइन्टबाट पनि, किनभने त्यो एडुकेसन पनि के भयो नि त त्यहाँनिर, होइन? त्यो छ। So yeah, there are lots of examples.
क्लाइन्टको एजुकेसनकै बारेमा गफ गर्दाखेरि नि रियल्टर भएपछि चाहिँ रियल्टरले नै मोर्गेज गर्ने, रियल्टरले नै इन्सपेक्सन गर्ने, रियल्टरले नै पेपर साइन गर्ने भनेर त्यस्तो मिसअन्डरस्ट्यान्डिङ कतिको आयो तपाईँसँग?
यो सुरु सुरुमा आएको हो, अहिले चाहिँ आउँदैन।
अहिले छैन,
अहिले किन छैन भने म यसमा क्लियर छु है। कस्तो छ भने ह्यान्ड होल्डिङ गर्ने हाम्रा कोही कोही क्लाइन्टहरू ह्यान्ड होल्डिङ हुनुहुन्छ, किनभने उहाँहरूलाई के पनि थाहा छैन।
थाहा छैन।
तर ह्यान्ड होल्डिङ कति बेलासम्म गर्ने भने जबसम्म उहाँको ह्यान्ड होल्ड हुँदैन, आफै होल्ड गर्ने क्षमता हुँदैन, होइन? एजुकेसनको पार्टमा गर्न सकिन्छ, नभए एज सच रियल्टरको जब त हाम्रो सबैलाई थाहा छ नि। बेसिकल्ली यो बाइङ र पर्चेजमा थ्री पार्टिज इन्भल्भ हुन्छ, होइन? एउटा रियल्टर इन्भल्भ छ, अर्को लयर इन्भल्भ छ र अर्को मोर्गेज इन्भल्भ छ। अनि यो तिनवटा पार्ट इन्भल्भ छ भने किन तिनवटा पार्ट छ भन्दाखेरि they have a distinct तपाईँको फङ्सन्स, होइन? त्यो तिनवटा पार्टले एउटा कम्प्लिट ट्रान्ज्याक्सन हुने हो। त्यसैले सुरु सुरुमा मलाई त्यो क्वेसन धेरै आउँथ्यो, पछिल्लो फेर त्यो छैन। आइहाल्यो भने पनि मैले के गर्ने गर्छु भने जस्तो ठिक छ, मैले एकदमै एजुकेट गर्ने, फेरि मोर्गेज एपै डाउनलोड गराएर फोनमा तपाईँ डाउनलोड गर्नुहोस्, घर बसेर हिसाब गर्नु, किनभने त्यो जरुरी पनि छ कि होइन। मैले सुरुमै भने नि, मेरो कुनै पनि क्लाइन्ट मेरो कारणले क्रास हुनु हुँदैन।
भएन।
बरु उहाँले मसँग घर नकिन्नुहोस् ठिक छ, तर रिचभन्दा बाहिरको किन्न म एडभाइसै गर्दैन। किनभने यो देशमा तपाईँले आफ्नो इन्कमको खास गरी कति पर्सेन्ट घरमा राख्ने त, त्यो त हाम्रो मोर्गेज क्यालकुलेटर जुन छ अथवा जुन रेसियो छ, त्यो रेसियोभन्दा जब माथि गइन्छ अनि हामी सफर हुन्छ नि त, होइन? त्यो छ। अनि ब्याक टु क्वेसनमा जाँदाखेरि अब मसँग प्राय गरी अहिले भनौँ थुप्रै अब मोर्गेज एजेन्टहरू हुनुहुन्छ। युजल्ली मैले उहाँहरूलाई पहिलो मेरो एडभाइस चाहिँ मोर्गेजको बारेमा, please go to your bank, bank मोर्गेजहरूसँग book गर्नुहोस्, एडभाइस लिनुहोस् फर्स्ट। त्यसपछि बाहिर सप एराउन्ड गर्न मन लाग्छ तपाईँ आफै खोज्नुहोस्, यदि होइन भने चाहिँ मसँग मान्छेहरू हुनुहुन्छ यी तिनजना, you call them, talk to them, मेरो नाम भन्नुहोस्, फुल तपाईँको इभिनिङ भ्याउनुहुन्छ, मर्निङ भ्याउनुहुन्छ, नाइट पनि हुन्छ, कुनै कुनै मोर्गेज एजेन्टहरूले उहाँहरूले हेल्प गर्नुहुन्छ।
रेकमेन्ड।
मैले त्यो गर्ने गरेको छु पहिलो है मोर्गेजको विषयमा। अब इन्सपेक्सनमा पनि एज सच हामीले जब घर किन्छौँ त्यसलाई इन्सपेक्सन गर्दा रियल्टरले इन्सपेक्टर खोज्ने होइन, मेरो बुझाइ त्यो छैन। यो इन्डिपेन्डेन्टली गुगलमा जाने, सर्च गर्ने, नियर बाई इन्सपेक्टर खोज्ने, किनभने अटोमा थुप्रो लाइसेन्स इन्सपेक्टर हुनुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यो हामी इम्पार्सियल भएर डिसिसन दिनुपर्छ, होइन?
पऱ्यो।
त्यसैले रियल्टर मोर्गेज पनि रियल्टर होइन, इन्सपेक्टर रियल्टर, लयर पनि रियल्टर हुँदैन, होइन? त्यस्तो छ। र अर्को कुरा लयरको पार्टमा पनि मैले तपाईँहरू आफै खोज्न सक्नुहुन्छ भने मसँग पनि तिन चारजना हुनुहुन्छ, तपाईँहरू कुनैलाई फोन हालेर काम गर्न सक्नुहुन्छ भनेर भन्ने गरेको छु। अहिले त्यो कन्फ्युजन छैन। त्यो मलाई लाग्छ त्यो जुन हावा आयो त्यो 2022को हावा थियो, होइन?
थियो।
धेरै मान्छेहरू क्वालिफाई नहुने र अब के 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 सबै चिज गुम्न थाल्यो, यो घर किन्नै पर्छ भन्ने थियो नि त, हो त्यति बेला हो। अब त्यो हुँदैन, अब बिस्तारै त्यो हट्दैछ।
हजुर, मेरो नि वान अफ my goal त्यही भएर म कन्टेन्ट क्रिएटमा नै छु होइन, भिडियो बनाउने हाल्ने कि मान्छेले भिडियो हेरेर नै सिकोस् होइन भनेर नि त्यसको लागि हो।
हो, एब्सोल्युटली।
तपाईँले रियल्टर यो पेजतिर हाल्दाखेरि जब तपाईँ सक्सेसफुल हुनुहुन्छ डिलतिर, त्यसमा हाल्दाखेरि प्रोफेसनलिजम, नेगोसिएसन एन्ड ट्रस्ट भनेर पोस्ट हाल्नुहुन्छ होइन?
ओहो,
What does professionalism mean for you?
Okay, professionalism भनेको एथिकल बाउन्ड्रिज। हाम्रो रियल्टरलाई, रियल्टर लाइसेन्स जुन हामीसँग छ यसको प्रिन्सिपलहरू छ, होइन? अनेस्टी, ट्रान्सपारेन्सी है, एथिकल बाउन्ड्रिजमा रहेर काम गर्ने, त्यो नै हाम्रो प्रोफेसनलिजम हो, होइन? किनभने तपाईँ र म साथी हुन सक्छौँ, तपाईँ र म भाइ र दाई हुन सक्छौँ, तर जब हामी ट्रान्ज्याक्सनमा पुग्छौँ that time there is a transaction and I should maintain that professional boundary with you, होइन? तपाईँले एक्सपेक्ट गर्दा पनि त्यो प्रोफेसनल बाउन्ड्रीभित्र रहेर मसँग एक्सपेक्ट गर्नु पऱ्यो।
र मैले तपाईँसँग ट्रान्जेक्सन गर्दा पनि यो मेरो भाइ होइन, this is my profession, I should होइन, मेरो साथी होइन, this is my profession भनेर त्यसलाई प्रोफेसनली ट्रिट गर्नु पऱ्यो कि।
उम्, उम्,
त्यसैले के छ भने मेरो एक्सपेक्टेसन पनि त्यो छ है भने म आफू पनि सकेसम्म म प्रोफेसनल बाउन्ड्री क्रस नगर्ने, द्याट्स है।
उम्,
अब नेगोसिएसन भनेको त अब वर्ड स्पिक्स इटसेल्फ होइन। अब मसँग मेरो जति पनि क्लाइन्टहरू हुनुहुन्छ, मैले भने नि मेरो अन्तिमसम्म त्यो रियल्टरमा हाम्रो काम पनि हो नि त एउटा त बिग टाइम त के हो भने नेगोसिएसन गर्ने।
नेगोसिएसन। उम्,
लिस्टिङ छ भने सकेसम्म धेरै पैसा पार्ने हाम्रो क्लाइन्टको लागि, बाइङ छ भने सकेसम्म लो प्राइसमा घर किन्न कोसिस गर्ने होइन।
उम्,
नेगोसिएसन गर्दाखेरि एउटा एडुकेट गर्नुपर्ने कुरा के छ भने you don't get always the best deal.
उम्,
कहिलेकाहीँ कस्तो हुन आउँछ भने मैले भन्ने गर्छु कि ठिक छ, हाउसको price suppose for example 600K हो, म तपाईँलाई एक्सप्लेन गर्छु, तपाईँलाई कम्पेयर प्रपर्टिजहरू देखाउँछु, सबै देखाउँछु, तर कहिलेकाहीँ there are other motivation factors for 5-10 thousand.
उम्,
Community हुनसक्छ, नेबरहुड हुनसक्छ, इभन स्ट्रिट टु स्ट्रिट घरको पैसा फरक पर्छ होइन, तिनी धेरै फ्याक्टर हुनसक्छ।
उम्,
त्यसैले नेगोसिएसन गर्दा we should be very, sometime you should be flexible also के। There is not like a hard line, this is what it is, yes no भन्ने भन्दा पनि त्यो फ्लेक्सिबिलिटी हुनुपर्छ भन्ने लाग्छ।
उम्, उम्,
र बिग टाइम नेगोसिएसनको अर्को पार्ट भनेको पेसेन्स पनि हो होइन।
अँ,
You need a patience, एकदमै धैर्य चाहियो, धैर्य त चाहियो नि त, त्यो छ। ट्रस्ट भनेको त अभियसली तपाईँ सम्झिनु न, हामीलाई हाम्रो क्लाइन्टहरूले ट्रस्ट गरेर तपाईँलाई घर किन्ने जिम्मा दिनुभएको छ। Can you imagine how big trust is that?
उम्,
If you can't fulfil that trust, अनि कन्फिडेन्सियलिटी, तपाईँका उहाँका पर्सनल डकुमेन्टहरू बेसिकली आइडी भेरिफिकेसनका डकुमेन्ट तपाईँसँग आउँछ, एड्रेसदेखि लिएर उहाँको फोटो आइडिजहरू तपाईँसँग हुन्छ।
उम्,
So they have been let's say trusting you so much, so you should give that trust back to them होइन।
उम्, उम्,
कन्फिडेन्सियालिटीको कुरामा, डकुमेन्टेसनको कुरामा, and at the end is all about trust. मैले सुरुमै भने नि, there is not right time to sell, right time to buy होइन।
उम्,
रियल इस्टेटमा त्यस्तो हुँदैन नि त, you don't get the perfect match, त्यो छैन, तर यो ट्रस्ट हो होइन।
उम्,
त्यसैले त्यो ट्रस्ट फुलफिल गर्नु पऱ्यो। सबै कुरा पेपरमै हुँदैन नि त होइन, त्यस्तो हो नि त होइन।
उम्।
मेरो क्लाइन्टहरू मेरो हुनुहुन्छ, मैले भर्खरै लास्ट टाइम मेरो एकजना एकदमै मनपर्ने साथीको रिभर साइड साउथमा हामीले डिल सेक्योर गरेका छौँ, एकदमै हाई, एकदमै लग्जरी होम सेक्योर गरेका छौँ।
हो, अँ,
हामी यति ट्रस्टमा काम गऱ्यौँ होइन, successfully we deal really nicely, हामीले त्यसलाई एक्जिक्युट गऱ्यौँ कि।
उम्,
अनि त्यस्ता मेरो थुप्रै इक्जाम्पलहरू छ।
उम्,
सो अहिले मैले यो पछिल्लो फेरि राख्ने गरेको छु।
उम्, हजुर।
That's my focus all the time.
Good. A that's really good, really good. म यो टोरन्टोतिर जाँदाखेरि एक दुईजनाले भन्छ कि तपाईँ पनि रियल्टर भन्दा हजुर, ए यहाँ टोरन्टो एरियामा त घरै पछि रियल्टर छ भनेर नि भन्छ होइन। उहाँको उहाँ उताको प्र्याक्टिस फाल्टै छ होइन।
हो,
तपाईँलाई यो रियल्टर अब यत्रो वर्ष गर्नुभयो, कहिले सेकेन्ड थट आयो कि लाइक म कहाँ आएँ, यो किन गरेँ जस्तो सेकेन्ड थट आयो?
होइन, त्यस्तो छैन। मैले भनिहालेँ, म त्यो किन भएको छ तपाईँ हामीलाई थाहा छ नि त होइन। रियल्टर प्रोफेसनलाई एथिकल बाउन्ड्रिजभित्र रहेर प्रोफेसनलिजम मेन्टेन नगरेर जुन गेम गरियो अथवा जुन भयो त्यो 2-3 वर्षको पिरियडमा, त्यसले सबै बिगारेको कुरा हो नि त।
बिगाऱ्यो हो।
नभए त्यो त एकदमै हाइली स्ट्यान्डर्ड प्रोफेसन हो नि होइन। तपाईँको कसैको घर बेच्ने कुरा, घर किन्ने कुरा, बिजनेस किन्ने कुरा, बिजनेस प्लान गर्ने कुरा, this a big things, it's a big things होइन, it's a big professions.
yeah.
तपाईँले ह्युज कन्ट्रिब्युसन गर्नुभएको छ, हेल्प गर्नुभएको छ, टाइम स्पेन्ड गर्नुभएको छ, त्यहाँ सबै कुरा गर्नुहुन्छ नि त। अझ मोस्टली रियल्टर लाइफ भनेको त आफ्टर our life हो। तपाईँले आफ्नो पर्सनल लाइफ पनि कन्ट्रिब्युट गर्नुभएको छ। तपाईँले बेलुका प्रायः गरी, किनभने हाम्रो क्लाइन्टहरू अफिसमा जानुहुन्छ, दिउँसभर काम गर्नुहुन्छ भने हामीलाई दिने समय भनेको इभिनिङ, मर्निङ, विकेन्ड हो।
हजुर।
अनि इभिनिङ, मर्निङ, विकेन्ड तपाईँ हाम्रो समय पनि के हो त भन्दा फ्यामिली टाइम हो नि त।
हो।
रियल्टरले त्यो फ्यामिली टाइम त्यहाँ स्पेन्ड गरेको छ। त्यसैले यो प्रोफेसन एकदमै highly standard, highly ethical profession हो। अब केही कुनै पनि प्रोफेसनमा ब्याड एक्टरहरू हुन्छन् होइन, त्यो एकदमै चाहिँ सर्ट राउट हेरेर छिटो पैसा कमाउने अथवा जे भनौँ त्यो गर्ने हुन्छ। त्यसैले त्यतातिर नजाउँ होइन। त्यो बिस्तारै फेरि फिल्टर पनि हुन्छ कि त्यस्तो मान्छेहरू लामो समय बजारमा टिक्दैन, टिक्दैन, त्यो रियल्टरहरू लामो समय टिक्दैन।
टिक्दैन।
होइन, त्यो के भने त्यो भनौँ न, म त्यस्तोलाई काउली फ्लावर रियल्टर भन्छु कि होइन, 3 महिनामा फुलेर फोक्रेर सकिने के होइन, 3-4 महिना सकिने होइन।
ओइलिने हो।
त्यसो छ, त्यतातिर नजाउँ। अदरवाइज प्रोफेसन राम्रो छ, हाइली तपाईँको रिवार्डेड प्रोफेसन पनि हो यो होइन, अनि यो रेस्पेक्टफुल पनि हो र हामीले समाजमा धेरै कन्ट्रिब्युट पनि गर्ने गर्छौँ होइन, सोसल इभेन्टहरूमा कन्ट्रिब्युट पनि गर्ने गर्छौँ।
गर्ने गर्छ, हजुर।
So we should be respectful and very thankful for this. कमी कमजोरी सबैबाट हुन्छ, किनभने हामी सबै पर्फेक्ट छैनौँ, हामी एभ्री डे लर्निङ गर्छौँ होइन। त्यसैले अब कमी कमजोरी छ भने बरु बिग टाइम भनेको फिडब्याकै हो। मेरो साथीहरूलाई सबैलाई भन्ने गर्छु, साथी हो ल है, गाह्रो नमानिकन यो एनबी छेत्रीलाई फिडब्याक चाहिँ दिनुहोस्, बरु गाली गर्नुहोस् फिडब्याकमा ठिक छ, तर फिडब्याक चाहियो भन्छु होइन।
ए, गफ त खतरा गइरहेछ, मजा भइरहेछ होइन।
हजुर ठिक छ,
एउटा क्विक ऱ्यापिड फायर जस्तो सेगमेन्ट छ, यसमा चाहिँ तपाईँले धेरै सोच्नु पाएन, वान वर्ड वान सेन्टेन्समा क्विक चाहिँ दिमागमा आउँछ भनिहाल्नु पर्ने होइन।
हुन्छ। ओ my goodness, ल ठिक छ, हजुर हजुर।
फ्रम रियल्टर एउटा एडभाइस दिनु पऱ्यो भने के चाहिँ दिन चाहनुहुन्छ?
Be realistic,
Multiple offer or lowering the price of the house, कुन चाहिँ तपाईँलाई, which one you prefer?
depends है, डिपेन्ड्स। जस्तो if my client likes the house that has multiple offer, obviously I'll put multiple offer. Being strategic.
Strategic, okay. मान्छेहरू त मल्टिपल अफर भन्ने बित्तिकै they get scared होइन।
I have lots of example, मसँग एक्जाम्पलहरू छ, हामीले मल्टिपल अफर पाएका छौँ। त्यसैले मैले भनेको मल्टिपल अफर आयो भन्दैमा त्यो अफर हाई प्राइसमै जानुपर्छ होइन, we should be strategic.
तपाईँलाई कन्डोमिनियम मनपर्छ कि फ्री होल्ड प्रपर्टी?
पर्सनली त free hold.
यदि तपाईँ यो रियल्टरमा नआउनु भए के प्रोफेसन चाहिँ कन्टिन्यू गरिरहनुहुन्थ्यो?
Social work profession continue हुन्थ्यो, तर मेरो अर्को एकदमै मलाई मनपर्ने प्रोफेसन चाहिँ यो पब्लिक अफेयर्स पोलिसीतिर पनि हो। सायद म यता नआएको भए मेरो अर्को डिग्री, यो डिग्रीमाथि डिग्री थप्ने काम त भइरहेछ होइन, किनभने नेपालको डिग्री फेरि यहाँ आएपछि डिग्री अर्को डिग्री, तर I would be going to either policy or international affair.
थप्ने। पूर्वेली गीत मनपर्छ कि पश्चिमको गीतहरू?
Oh equal.
है।
अब पहिले गाउँमा छन् त आफ्नै गाउँको मन पर्थ्यो, तर जब काठमाडौँ मुभ भइयो, अझ अहिले यो क्यानाडा आइसकेपछि त अब हामी चारैतिरको साथी छौँ, so I love all song.
Maghi बिहे कि लभ स्टोरी भएको बिहे मनपर्छ?
अब मेरो त माघी बिहा भइहाल्यो होइन, तर अबको युथलाई चाहिँ लभ म्यारिज गर्दै गर्ने होला, त्यही होला, किनभने अब आफ्नो पार्टनरलाई बुझ्ने ठुलो कुरा छ। किनभने अब मैले 2013मा बिहा गर्दाको टाइम र अहिले बिग टाइम चेन्ज भइसक्यो होइन, अहिले मान्छेमा ट्रस्टको ठुलो क्राइसिस छ, त्यसैले I think that's also not bad.
Let's say on Sunday, typical Sunday, open house गर्नु मन लाग्छ कि family picnic?
Oh personally family picnic but profession wise open house होइन,
गर्नै पऱ्यो होइन।
त्यो त बात, त्यो त कुरै छैन, किनभने प्रोफेसन is profession होइन।
What's one thing people misunderstand about realtors?
Realtor is everything and realtor knows everything, that's wrong. Realtor हामी एउटा मिडिएटर हौँ, एउटा माध्यम हौँ, तर हामीलाई सबै कुरा थाहा हुन्छ भन्ने रङ कुरा हो। त्यसैले मैले मेरो क्लाइन्टलाई always let's research, do research on your side, be informed,
One piece of advice for someone जो चाहिँ first time home buyer.
educate yourself and don't maximize. हामीले अघि पनि कुरा गऱ्यौँ, don't maximize your budget, that's my advice.
यदि कसैले रियल्टर प्रोफेसनमा आउन चाहन्छ भने उहाँलाई नि पिस अफ एडभाइस के दिन चाहनुहुन्छ एउटा?
अब यो चाहिँ गाह्रो क्वेसन छ, अब म त वेलकमै गर्छु होइन, हजुरले पढ्दा पनि I always welcome. So अब के छ भने मेरो एडभाइस चाहिँ धेरै एम्बिसियस नहुनुहोस् होइन, रियल्टर हुन बित्तिकै पैसा कमाइन्छ त्यस्तो छैन, धेरै एम्बिसियस नहुनुहोस्। अनि त्यसपछि have a patience, big time patience होइन, त्यो गरौँ। सो त्यही नै हो प्रोफेसन, फेरि full is really rewarding professions. तपाईँ लामो रथको घोडा भन्छ नि होइन, तपाईँ लामो यात्रामा हुनुहुन्छ, so think is not a shortcut route. त्यसैले तपाईँ कुनै पनि प्रोफेसन आउनुभन्दा पहिले तपाईँ कति परसम्म जाने हो त त्यो सोचेर आउनुहोस्। It's good professions. If anybody is still willing to होइन come to this profession here in Ottawa, oh you are more than welcome, will work together.
त्यो चाहिँ मलाई पनि लागु हुन्छ, किनभने एज अ रियल्टर जब लाइसेन्स आएपछि लट अफ एक्सपेक्टेसन हुन्छ होइन, साथीहरूले पनि ए अब ज्याकपट लाग्यो भन्ने होइन, पैसै पैसा हुन्छ भन्ने होइन।
हो
Sometime doesn't happen what you think होइन।
या हामीले देखेका छौँ नि त अहिले टोरन्टोमा जब जति बेला एउटा थियो नि 2022मा इन्जिनियर प्रोफेसन छोडेर रियल्टर गर्ने पनि भए भन्ने सुनिन्छ होइन। र अहिले कति धेरै रियल्टरहरू प्रोफेसनै छोड्ने अवस्थामा पुग्नु भएको छ। ट्रान्ज्याक्सन एउटा डिल पनि गर्न नसक्ने अवस्था छ। किन एट the and तपाईँको फ्यामिली लाइफ त छ नि त, तपाईँले आफ्नो फ्यामिली रन गर्नुपर्छ होइन। त्यसैले बिग बिग ड्रिम नराखौँ, ठिक छ, हामी एचिभ गर्दै जाउँला। For now let's start somewhere.
एउटा सेन्टेन्समा समराइज गर्नु पऱ्यो भने अहिलेको अटवाको मार्केट कस्तो छ त?
It's very slow. For me it's good. I would say buyer, if you are planning to buy house, it's a good time. If you are planning to sell house, it's not the ideal time.
So in July 2025, that's the market condition of Ottawa right now.
हो हो,
दाइ यति दामी गफ गऱ्यो होइन, केही कुरा मैले तपाईँलाई सोध्नु छुटाएँ, केही भन्न चाहनुहुन्थ्यो?
होइन, खासै छैन। एउटा अनफिल्टर्ड गफ भयो होइन, कुनै प्लान बिना आनन्द लाग्यो।
हजुर
किनभने यस्तो गफमा स्पोन्टेनियस ओभरफ्लो भन्छ नि, त्यस्तो हुन्छ।
हजुर
I'm very happy. आफ्ना विगतका केही कुरा कोट्याउनु पनि पाइयो। तपाईँले प्रोग्राम चलाउनु भएको छ, यो गफ गाफ अनफिल्टर्ड विथ सुदेश गुरुङ एकदम सफल होस्।
हजुर,
I'm always your best wisher, हामी सँगै छौँ। So thank you so much for inviting me.
Thank you दाइ, thank you. अनि तपाईँबाट सजेसन, टिप्स, एडभाइस त म धेरै लिइरहन्छु, तर पनि अब जुन मैले यो पडकास्ट सुरु गरेँ, रियल्टरमा पनि म छु तपाईँसँगै, फेरि पनि एउटा एडभाइस दिन चाहनुहुन्छ भने मलाई चाहिँ पर्सनली के एडभाइस दिन चाहनुहुन्छ?
अब यस्तो छ सुदेश भाइ, हजुरले राम्रो गर्नुभएको छ। You are young and energetic होइन। खास गरी म तपाईँदेखि लोभिने पक्ष के छ भने स्पोर्ट्सतिर you are right there. त्यसैले त्यो मैले एडभाइस दिँदाखेरि अब प्रोफेसनल्ली चाहिँ तपाईँले जुन एउटा यङ ग्रुपसँग काम गर्नुभएको छ, अब that's your future client. Have very good rapport with them, good relation with them राख्नुहोस्, त्यसले तपाईँको फ्युचर ब्राइट हुन्छ। क्लाइन्टको फिल्टर हुन्छ कि जहिले पनि होइन, त्यो फिल्टरमा you are on the top most. Don't please don't ever put yourself behind. Always optimistic, always positive.
Thank you दाई, and looking forward to many more conversation होइन। अनि मेरो होपफुली यसरी नै टाइम मिलाएर आइदिनु होला होइन फेरि फेरि।
Absolutely हो, पक्का पनि। अब मैले आउँछु भने पक्का आउँछु है।
अनि रियल इस्टेटको मजाले फेरि फेरि गफ गरौँ, डेटमा जाउँ, अनि होपफुली कन्टेन्टबाट तपाईँले भनेपछि एजुकेसन हुनसक्छ हाम्रो कम्युनिटीलाई है।
हस्, thank you. हो, हस्, thank you, thank you so much, thank you, thank you, thank you.
हजुर, thank you दाइ, thank you very much, thank you.